Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसले संविधान सभाको विघटन पूर्व नियोजित षड्यन्त्र अनुसार नै भएको बताएको छ। शनिबार पार्टी मुख्यालय बीपी नगर सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले संविधान सभाको समय समाप्त नहुँदै निर्वाचन घोषणा गर्नुले पूर्व नियोजित षड्यन्त्र अनुसार संविधान सभाको विघटन भएको बताएको हो। सम्मेलनमा कांग्रेस सभापति सुशील कोइरालाले कांग्रेसलाई संघीयता विरोधी देखाउँदै माओवादीले संविधान सभालाई सत्ता कब्जाको रणनीतिक रूपमा उपयोग गरेको समेत आरोप लगाए। दलहरूका माझ राष्ट्रिय सहमतिको विकल्प नभएको जोड दिँदै कांग्रेसले संविधान सभा विघटन हुनुमा माओवादी र मधेसवादी दल नै प्रमुख जिम्मेवार रहेको उल्लेख गर्दै पत्रकार सम्मेलनमा 5 पृष्ठ लामो विज्ञप्ति कांग्रेस उपसभापति रामचन्द्र पौडेलले पढेर सुनाएका थिए।
माओवादीले चाहेको भए त्यस दिनमा संविधान सभा नभए पनि व्यवस्थापिका संसद जसरी पनि बस्थ्यो। के माओवादीको वास्तविक एजेन्डा संविधान सभा थियो? थिएन। संविधान सभाको नारा केवल रणनीतिक चाल मात्र थियो, उनीहरूको विश्वासको मान्यता थिएन। माओवादीले संविधान बनाउने कुरालाई सुरुदेखि नै कहिल्यै पनि महत्त्व दिएन। माओवादीले सत्ताको नेतृत्व नपाएसम्मका 3-4 वर्षमा शान्ति संविधानमा सहमति खोज्न भनेर जति पनि वार्ता र बैठक भए कुरो गएर आखिर सत्तामै ठोकिन पुग्थ्यो। दा बाबुरामको सरकार आउँदो भदौसम्म जान्छ भन्ने खालका भविष्यवाणी आइरहेका थिए भने उता माओवादी त्यही बेला 14 जेठ अगावै काङ्ग्रेसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्छ र संविधान जारी त्यसैले गर्छ भनेर 5 बुँदेमा हस्ताक्षर गरिरहेको हुन्थ्यो। जेठ 14 को अघिल्लो दिन नै प्रधानमन्त्रीले नयाँ निर्वाचन सम्बन्धमा वकिलहरूसँग छलफल गरेका कुरा बाहिर आएका छन्। के उपप्रधानमन्त्री गच्छदारले सभामुख कक्षमा जङ्गिँदै बोलेका कुराले सरकार पक्षको नियत छर्लङ्ग हुँदैन? सदनमा सरकारले बहुमत गुमाइसक्न लागेको देखेर जसरी पनि कुनै न कुनै बखेडा झिकेर सदन अन्त गरिदिने योजना पहिलेदेखि बन्दै आएको के प्रश्न हुँदैन? विवाद समाधान उपसमितिका काङ्ग्रेसका प्रतिनिधिले विवादहरूको छिनोफानो गर्न समय लिएर जमेर छलफल गरौँ भन्दा समितिका संयोजक प्रचण्डले कहिल्यै समय दिनु भएन। सङ्घीयताबारे छलफल र बहसमा प्रवेश गर्न उहाँले चाहँदै चाहनु भएन। माओवादी नेता एकान्तमा भने काङ्ग्रेसले प्रस्ताव गरेका 7-8 प्रदेश ठिकै हुन् भन्ने बैठकमा पुगेपछि 10 प्रदेश वा 14 प्रदेशबाट टसबस नहुने अवस्था देखियो। 10 भए सङ्घीयता हुने, 8 प्रदेश भए सङ्घीयता नै नहुने लिने तर्क गरिरहन्थे। यी कुराहरूबाट माओवादी र मोर्चा संविधान बनाउन सुरुदेखि नै गम्भीर थिएनन् भन्ने कुरा स्पष्ट हुन्छ। संविधान सभा समाप्त भएपछि माओवादी अध्यक्षले नेपाली क्रान्ति नयाँ चरणमा प्रवेश गरेको घोषणा गरेका छन्। अब 2/3 ल्याएर आफूले चाहे जस्तो जनसंविधान जारी गर्ने भनेका छन्। यसबाट पुष्टि हुन्छ संविधान सभा माओवादीको वास्तविक एजेन्डा थिएन, फगत रणनीति मात्र थियो। संविधान सभाको समय समाप्त नहुँदै निर्वाचन घोषणा गर्न पुग्नुले पनि संविधान सभा समाप्त गर्ने पूर्वनियोजित षड्यन्त्र थियो भन्ने स्पष्ट छ।
NepalNews.com. News from Nepal as it happens.